यो हर्दी, हाम्रो हर्दी फलेको छ र यहाँ हर्दी देखाउनु पर्यो भनेर नि।
अब अझै एउटा रहेछ भित्र। अनि यो चाहिँ हो फुलकोपी।
सेवान्ने, हेलो गाइस, सेवान्ने छ। के अरे, मैले चाहिँ उयो यो हर्दी, हाम्रो हर्दी फलेको छ र यहाँ हर्दी देखाउनु पर्यो भनेर नि। यो मेरो बुहारीहरूले काट्दैछ। अब यो चाहिँ घाममा सुकाएर ओखलीमा फलेर चाहिँ मिसिनमा पिस्नु लान्छु। त्यहाँबाट के अरे, कति हुन्छ के हुन्छ सबै आफ्नो साथीभाइहरूलाई अलिअलि दिन्छु हो। अन्त सालभरि खाने राख्छु। अनि ऊ यहाँ रहरी पनि छ, प्योर घरको। त्यो पनि कुट्छु। त्यो पनि सुकेपछि कुटेर कति फल्छ अनि सबैलाई अलिअलि नगी खानु दिन्छु, बिजन राख्छु हो। अन्त मैले चाहिँ बुहारीहरूलाई खेताला बोलाएको नि, अब यो काटेर सुकाउनु पर्छ।
हेलो गाइस, गुड मर्निङ। म चाहिँ भर्खर भर्खर उठेको 11 बजीतिर।
12 बजे हो।
12 बज्नु आँट्दा। अब चाहिँ स्यालेड कटिङ हुनु आँटेको छ।
मेरो बुढा यस्तो छ, 12 बजे उठ्छ।
अब छुट्टीमा त हो, सुत्नु होइन, हल्का रेस्ट।
बेलुका ढिलो सुत्यो नि त, 1 बजी 2 बजेको थियो भन्न अन्त।
हिजो बुढीलाई सुताएर नानीलाई सुताएको अन्त।
आमामा भगवान्।
तिमी सुतेनौ नानी सुत्नुभन्दा अगाडि?
म त आफै सुतेको नि त, थोरै नि तिमीले सुताएको।
तिमीलाई मैले सुत्नु दिएको नि त।
लु जाऊ काटा। Hello everyone, good morning, welcome back to our channel. होइन, नाम चाहिँ अहिले हामीले डिसाइड गरेको छैन, सोनु तामाङ मात्रै छ है।
सोनु तामाङको हो नि त।
अब सावन पनि लेखौँ भनेको थिएँ हो, तर के लेख्नु है, सावन मेरो च्यानल हो नि त, भन्नु पनि सक्दिनँ।
म त म भ्याउँदिनँ त अन्त।
अनि मेरो बुढा चाहिँ भिडियो बनाउनु पुरा लजाउँछ हो। आज चाहिँ स्यालेड काट्दैछ यहाँ, कटिङ चाहिँ खतरा छ है मेरो बुढाको।
म ड्युटी जानु कि भिडियो बनाउनु आउनु फेरि?
तिमीलाई अन्त ड्युटी मात्रै गर्नु भनेको छु, भिडियो कोही कोही बेला बनाउँदा के भयो त?
ए, 2 दिन छुट्टी हुन्छ।
अनि के भयो त? यो कटिङ चाहिँ यस्तो छ है खतरा। ए यो के भयो यो चाहिँ?
त्यो
अनि मैले चाहिँ आज खाना बनाएको छु बिहान नै हो। दाल र भात चाहिँ मम्मीले बनाउनु भयो, अरू चाहिँ मैले बनाएको छु। यो चाहिँ हो आलु सिबी, आज भेज खाएको नि त हौ। अनि यो बन्दाकोपी आलु, यो चाइनिज साग बारीको, ए स्यालेड खाने साग। यहाँ दाल चाहिँ यत्रो पाक्छ, हाम्रो चाहिँ दालै परिवार ज्यादा भएर भात छ यहाँ। यो स्यालेड
उयो बोइल नगर्नु साग त्यो।
नगर त्यतिकै हाल, नुन हाल्नुपर्छ। अनि फुन्चीहरू आएको चाहिँ अस्ति भात खुवाइमा आएको, 2-3 दिन भइसक्यो। मेरो नानी चाहिँ सुतिरहेको छ कति मजाले, नजर नलागी। एउटा यहाँ मम्मीको फोन चलाउँदैछ खोइ, एउटा यहाँ खालि डान्सै मात्रै गरिबस्छ भुत्ने जस्तो भएर। हाम्रो चाहिँ आलु उयसले खायो अरे, के भन त, हात्तीले सबै हिजो राति उता बारीको।
केले? कहिले? कहाँको आलु? हात्तीले खायो अरे?
अँ बारीमा आलु पुरा रोपेको थियो नि त योपालि होइन। हामी त घरकै आलु खान्छ नि त यहाँ, घरकै आलु, घरको सब कुछ घरकै हुन्छ नि त प्रायः जस्तो। अनि अँ अनि अब हेर्नु जाने अहिले एकछिनमा, ल जाउँ ल एकछिन।
तल्लो बारीमा?
मम्मी पनि जानुहुन्छ अरे हो। मम्मीहरू चाहिँ अदुवा ए के अरे त्यो हल्दी काट्नु हुँदैछ। मेरो परेवा चाहिँ झ्यापझ्याप भइरहेको छ हो। सुत्केरीमा उयो गर्नु हुँदैन अरे नि त, थ्रेडिङ। त्यही भएर यत्तिकै छु। कस्तो घिनलाग्दो भएछ है म, बिहा गरेर त झन् घिनलाग्दो भएछ तर। गुड मर्निङ सबैजनालाई। आज चाहिँ नेक्स्ट डे हो। हिजो चाहिँ भ्लग कन्टिन्यू गर्नु पाइनँ किनकि बिजी थिएँ हो। अन्त मेरो बुढा चाहिँ रेडी हुँदैछ ड्युटी जानुलाई, बिहान नै जान्छ नि त। अन्त मेरो छोरी चाहिँ यहाँ छ। गुड मर्निङ भन्दैन, गुड मर्निङ, यता आऊ, यता यता, गुड मर्निङ। आफै आफै आफै। मेरो छोरी चाहिँ उठिसकेको छ। ल सावन क्या छिटो बाहिर पनि गइहाल्यो। यहाँ आऊ न, यहाँ आऊ न।
ढिलो भइसक्यो।
अनि गुड मर्निङ भनिदेऊ न त।
Good morning guys, bye bye guys. म चाहिँ गएको अब।
ऊ चाहिँ ड्युटीबाट घरै आउँथ्यो नि त अरू बेला, यहीँ नक्सल बागडोग्रामा ड्युटी परेको थियो, अनि डेली घर आउँदै थियो। अब यो आज के बार हो? मन्डे, ट्युसडे, वेडनेसडे, वेडनेसडे राति मात्रै आउँछ अरे। अब मिरिक जाँदैछ हो, मिरिक, सुखिया, बागडोग्रा, नक्सलको चाहिँ एरिया म्यानेजर हो मेरो बुढा होइन। अन्त उसले सबै जग्गा हेर्नु पऱ्यो, त्यही भएर जाँदैछ। अब मन्थमा कति एक वान मन्थमा वान विक चाहिँ ऊ बाहिर बस्छ, अरू बाँकी 3 विक्स चाहिँ घर आउँछ हो। अन्त मेरो छोरीको आज पापा जानु भएन, पापा जानुहुन्छ अनि आज आउनु हुँदैन हो, भोलि पनि आउनु हुँदैन, पछि पनि आउनु हुँदैन ल। अब आमासँग बस्नुपर्छ ल। Good morning Sanvi, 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 good morning भनिदेऊ। यता हेर न कस्तो राम्रो देख्यो। ए हम्बा बुबु। सानवीले चाहिँ खाजा खाँदैछ, अनि म चाहिँ अब बन र अन्डा बनाएर खान्छु। यता आ बहिनी हाँसेको हेर,
Good morning, बहिनी। Good morning, बहिनी।
माया गरिदेऊ न। अब हम्बा बुबु खान्छ सानवीले, कस्तो मजाले हेर ल बहिनी।
आदेखि।
ल पहिले नानाले खाऊ न त, यो नानाले खाइहाल्छ ल, अनि बहिनीलाई ल। गगको गगक। हामी चाहिँ सुँगुर बेच्नु आँटेको अब बिचरा है। केही हुँदैन हौ, डर हुँदैन, आउ न भिडियो बनाऊँ। ए किन्ने मान्छेहरू चाहिँ यहाँ कहाँबाट आउनुभएको तपाईँहरू? अङ्कल कहाँबाट आउनुभएको?
गाडीतिर।
कहाँबाट खबर पाउनुभयो यहाँ चाहिँ?
यहाँ परबाट।
खबर त पाइहाल्छ है। अब April, May, June, July, August, September, November, December, January, 10 महिना भएछ यो ल्याएको। अबै भगवान्, कसरी निकाल्नुहुन्छ बाहिर? अबै अझै एउटा रहेछ भित्र, अबै दुईवटा रहेछ।
को?
देखाउँछु त। हामी चाहिँ सबैजना आलुबारी जाँदैछु।
घर बनाएको थाहा छ?
अँ थाहा छ त। सानवी हामी कहाँ गएको भनिदेऊ?
हामी बारीमा, हाम्रो बारी उहीँ।
हाम्रो बारी ऊ यहाँ पर छ हो। अनि के गर्नु गएको?
हामी आलु हेर्नु, आलु ल्याउनु।
आलु के गरेछ?
आलु हात्तीले खाइदिएछ, अन्त टिप्नु गएको।
अनि उब्रेको चाहिँ हामी टिप्नु गएको हो।
उब्रेको टिप्नु गएको। निम्बु पनि छ।
को लु त्यहाँ अगाडि आउनु। किन? कसको नानी सानो भन्दैछ?
सावनको मेरो नातिनी।
यहाँ छ हाम्रो बारी चाहिँ घरदेखि टाढो। अब भोलि पर्सि मेरो नानी स्कुल पढ्छ है सानवी।
कस्तो मजाले खाइदिएछ नि।
ए यो चाहिँ हो हात्तीले खाएको।
छोरा, यहाँ
लु लु टिपा टिपा लु आलु सब टिपा। सुवाङमा सुरुवाल माथि सार। आमामामामा लु यी प्लास्टिकमा।
लु हेर हात्तीले यस्तो बर्बाद गर्दैछ। त्यत्रो उयो क्या बिजनबारी खाली छ त्यहाँनिर लगाइदिनु नि है। के के जाति केराहरू लगाइदिनु होइन। ओ आऊ ओ।
टिपा न उहाँ खोज, ऊ भक्कु छ त।
यी यहाँ छ आलु, यी रातो आलु। फरुवा चाहिन्थेन खन्नु?
चाहिन्थे।
ए ऊ कति बेसी छ यी।
आलु चाहियो मलाई।
यी।
खन्दिनँ।
यी।
वाउ।
यत्रो यत्रो पनि टिप्नु यत्रो। सुवाङमा के छिटो स्पिड हौ। कस्तो गरेर खाएको हौ? लक्ष्मी। आलु खोजेको मुला पनि पाएँ। यहाँ चाहिँ मुला पनि रोपेको छ हो मम्मीले।
उया पनि छ म।
कत्रो मुला पाएँ। आमामा गरम भयो।
म दिन्छु छोना।
लु यो मुला बोक तिमी ल। लु चलो।
छोना।
मम्मीहरू उधर गया।
दिनु म बडी भित्र छ मेरो।
हाम्रो चाहिँ यहाँ पनि छ अरे हो। यहाँ आऊ है सानबी।
यो बन्दाकोपी देखाऊ, यो फुलकोपी, यो काबुली कोपी, लसुन हो, धनियाँ।
पस्छु ल। यो चाहिँ बन्दाकोपी।
छोना मलाई निकाल्नु।
कसरी निकाल्नु म तिमीलाई? अब तिमीहरू पनि पस्ने।
मलाई।
धनियाँ किल्चिन्छ त अलिकति।
हुन्छ। भयो अलिकति मलाई।
अनि यो चाहिँ हो फुलकोपी।
उसले त्यो हुन्छ।
नठेल न। यो दुइटै फुलकोपी मम्मी।
यो काबुली।
कुन चाहिँ यो? ए यसको अर्कै पत्ता छ है। यो चाहिँ काबुली उयो अरे हौ, ब्रोकली हौ काबुली।
मम्मी
म पनि काबुली भन्दैथिएँ। ब्रोकली, यो फुलकोपी, यो बन्दाकोपी ऊ पर रायो साग छ।
सोना सोना सोना, उसले कुट्नु भन्दैछ।
हजुर। यो चाहिँ के, यो पनि आलु होइन?
आफै मलाई कुट्नु भन्दैछ।
हो त्यो हाम्रो
ए उता माइजूहरूको होला।
माइजू बुहारीको।
यो लसुन है।
त्यहाँ धनियाँ देखाइदेऊ,
यो चाहिँ हो लसुन।
सोना सोना, उसले फुट्यो क्या
यो पनि फुलकोपी हो। अनि यो के हो मम्मी? धनियाँ चौसुर अरे यो चाहिँ। खै के हो चौसुर? यो धनियाँ। यहाँ प्याज चाहिँ यति रहेछ है।
लसुन यो।
प्याज यति छ।
सोना सोना, कसरी टिप्नु?
सप्रे पनि हात पिला भइहाल्छ के।
ए, म चाहिँ के टिप्नु?
टिप्ने होइन हौ यहाँ मल हाल्नु पाएको त मम्मीले। मल हाल्नु ऊ। यहाँ चाहिँ उता माइजूहरूको यस्तो दामी भएको रहेछ। आइया हौ यिनीहरूले त सबैको बारीमा यो ट्याङ्की चाहिँ हुँदो रहेछ है पानी हाल्नुलाई।
बिना पानी र बिना मलको हुन्छ, केही हुँदैन। हजुर नानी आइज न हौ, बाटो पो त्यहाँ।
मेरो छोरी चाहिँ ऊ पर छ। हाम्रो आन्टीले चाहिँ के भयो? ए झिन्झिरे झिरझिर।
हालिँदा पानी हेरे।
उहाँ हेर न बिन्द्र मुमाले के लिएर आउनुभयो? के भयो? के चाहियो? ऊ माग न त अन्त मजाले। बिन्द्र मुमा मलाई दिनुहोस् न भन न। खैले पानी निकालिदिन्छु। जाऊ मम्मी भएकोमा जाऊ। मम्मी कहाँबाट पस्नुभयो? ऊ यहाँ पर।
जालीबाट।
मम्मी म।
हाम्रो सानो मान्छेले पानी हाल्दैछ। एकै जग्गा होइन, अरू जग्गा पनि। हिँड्दै हिँड्दै हाल्नुपर्छ।
चौसुरको लानै पऱ्यो।
हामी चाहिँ बारीबाट आएर पनि आलु पकाउनु मम्मीले पकाइसक्नुभयो बारीको आलु। यहाँ छ रोटी।
यहाँ हेर्नु नि, धनियाँ र उयो लिएर आएको, के अरे यो धनियाँ र चौसुरको साग।
के पो भने तपाईँले?
यो चाहिँ आलुमा हो।
चौसुरको साग अरे।
चौसुरको साग चाहिँ कुखुराको मासुमा झोलमा हालेर खानु दामी हुन्छ, जिउहरू दुखेको जाति हुन्छ हो। तर के गर्ने, यत्रो खेती लगाएर पनि यसरी हातीले खाइदिन्छ, अन्त विरक्तै लाग्छ नि। अब
हाम्रो आन्टी चाहिँ बिमारै छ अहिलेसम्म, एक महिना भयो है।
अब हतार हतार पकाएको नि नातिनीहरू।
हल्का हुँदैछ। अब भिडियोमा आउनु अलिक राम्री राम्री भएर आउनु पर्यो।
हो त।
यहाँ चाहिँ हाम्रो मम्मीको आफ्नै बहिनी हो सानो।
बाबाले चाहिँ नातिनी खेलाउँदैछ भर्खर उठेर।
हाम्रो बाबा आमा आमा अबै अबै अँ
मन दुखायो, मन दुखायो, मन दुखायो, मन दुखायो। होइन, अघि हामी धनियाँ लिएर आएको त नि, आलु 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 आलु।
होइन होइन, मम्मीलाई चिन्छ नि त पुरा हो।
ए मेरो चुन्नु हो।
बाबाले बोक्दा चाहिँ किन रुयो त?
ए ऊ आलु आलु देखाइदेऊ न, हामी अघि आलु टिप्नु गयो, नातिनी बोजू मम्मा आन्टी सबैलाई इली इली दियो नि, हात्तीले खाएर छोडेको चाहिँ उनीहरूले
सानो आन्टीहरूलाई दिनुभयो? दियो त है। हेलो भनिदिनु न बाबा,
हजुर,
नि।
हेलो भनिदिनु, नमस्ते भनिदिनु।
हेलो, नमस्कार। बुढा बोकाले यहाँ कहाँ के खाएको
अब के गर्नु, यस्तो नि त, बस्यो बस्यो सबै काम गर्नुपर्छ होइन, दुख बिमारले भेट्दैन होइन, काम त एक्सर्साइज गरेँ।
बाबा भक्कु रुख बोकेर आएको है।
बाबा भर्खर उठेको हाम्रो चुन्नु नि अघि आलु लिएर गल्यो है, सुत्यो नि त 5 मिनट अघि।
बाबा लाइक कमेन्ट सेयर भनिदिनु न,
Like, comment, share,
and subscribe.
गरिदिनुहोस्।
surprise,
मै उल्टा सब्सक्राइब
subscribe.
गरिदिनुहोस् मेरो छोरा बुहारीको च्यानलमा भनिदिनु न।
हाम्रो छोरीको त राम्रो
हाम्रो छोराबुहारीको च्यानलमा
दाहिने सल्युट हुन्छ।
लाइन हुन्छ यसको काम गर्ने कि यो दाहिने
दाहिने सलोट भनिदिनु नि त।
हाम्रो बाबा चाहिँ आर्मी हो अनि खालि दाहिने सल्युट।
यस्तो कि छिटै पनि गर्नुपर्छ त।
Thank you, हेरिदिनु, welcome होइन।
सबैले लाइक कमेन्ट सेयर गरिदिनु, माया दिनुहोस् हाम्रो छोराबुहारीलाई।
सबैले लाइक कमेन्ट सेयर सबैजनाले तपाईँहरूले गरिदिनु भयो भने हाम्रो छोराबुहारीहरूले पनि गरिदिन्छ। धेरै धेरै धन्यवाद छ है। ऊ नातिनी रुएर केही छैन, ऊ रिस उठेको।
बाबासँग जाने बित्तिकै
बाको
ल
ल बाई बाई, बाई बाई भनिदिनु सबैजनाले।
12 मासे कपाल पाके चाहिँ।
Bye bye.